नमस्कार, नेपाल टाइम्समा तपाईलाई स्वागत छ। सोमबार एउटा अनौठो एउटा यस्तो संयोग भएको छ जसले शीतयुद्धको स्मरण गराएको छ। हिजो एकै दिन अमेरिकाको B-52 बम्बर र रुसको Tu-22M3 बम्बर क्र्यास भएको छ। यी दुवै परमाणु बम खसाउने बम्बर हुन्। सोमबार दक्षिणी क्यालिफोर्निया स्थित एडवर्ड्स एयरफोर्स बेसबाट उड्ने बित्तिकै अमेरिकी वायुसेनाको B-52 बमवर्षक विमान दुर्घटनाग्रस्त हुँदा बोइङ कम्पनीका दुई कर्मचारीसहित 8 जनाको मृत्यु भएको छ। यो दुर्घटना नियमित परीक्षण उडानका क्रममा भएको हो। विमान दुर्घटनापछि ठूलो मात्रामा कालो धुवाको मुस्लो आकाशमा फैलिएको थियो, जुन धेरै टाढासम्म देखिएको थियो। अमेरिकी अधिकारीहरूले यो घटनालाई भयानक त्रासदी भन्दै यसमा सेना, सरकारी कर्मचारी तथा सरकारी ठेकेदारहरू गरी 8 अमेरिकीले ज्यान गुमाएको बताएका छन्। दुर्घटना एयरबेस नजिकै रनवे क्षेत्रमा भएको थियो र विमान उड्ने बित्तिकै दुर्घटनाग्रस्त भएर आगो लागेको थियो। B-52 विमानले बेसको रडार आधुनिकीकरण कार्यक्रममा सहयोग गरिरहेको थियो। दुर्घटनाको कारण अझै खुल्न सकेको छैन। प्रारम्भिक अनुसन्धान पूरा हुन करिब 30 दिन लाग्न सक्ने र विस्तृत कारण विश्लेषणका लागि महिनाभन्दा बढी लाग्न सक्ने जनाइएको छ। यता सोमबार नै साइबेरियाको इर्कुत्स्क क्षेत्रमा एक अभ्यास उडानका क्रममा रुसको Tu-22M3 रणनीतिक बम्बर विमान पनि क्र्यास भएको छ। यो घटनाले धेरैको मनमा शीतयुद्धको सम्झना गराएको छ, जुन समयमा यी दुवै विमान एक अर्काका सबैभन्दा ठूला दुश्मन थिए। यिनीहरूलाई महाविनाशक परमाणु बम खसाउनका लागि डिजाइन गरिएको हो। यी दुवै विमानलाई दुश्मनका स्थल ठेगानाहरू, अन्डरग्राउन्ड ठेगाना र नौसैनिक ठेगानाहरूमा हमला गर्नका लागि बनाइएको हो। यसको अलावा यी दुवै बम्बर टर्पिडो र हावाबाट लन्च हुने क्रुज मिसाइलहरूबाट पनि प्रक्षेपण गर्न सक्षम छन्। यसैकारण यसलाई महाविनाशक बम्बर भनिन्छ। दुर्घटनापछि अमेरिकी एयरफोर्सका कर्नल जेम्स हेसले प्रेस मिटमा भने कि यो 8 इन्जिन भएको जेट पावर्ड विमान थियो। यसलाई कैयौं खालका परमाणु र पारम्परिक बम लैजानका लागि बनाइएको थियो। यता सोमबार नै रुसको रक्षा मन्त्रालयले भनेको थियो कि रुसको Tu-22M3 strategic बम्बर पनि एउटा अभ्यास उडानका क्रममा क्र्यास भएको थियो, तर विमानका क्रू सदस्य भने सुरक्षित बाहिर निस्कन सफल भए। सोसल मिडियामा क्र्यासको एक अनभेरिफाइड भिडियोमा एउटा विमानलाई अङ्गारा नदीको किनारबाट केही पर घना जंगल भएको क्षेत्रमा तीव्र गतिमा तल खस्दै गरेको देखिएको छ र धुवाको मुस्लोले पुरिएको पनि देखिएको छ। संयोग कस्तो पर्यो भने 15 जुन 2026मा एकै दिन यी दुई स्ट्रेटेजिक बम्बर क्र्यास भए। पहिले साइबेरियामा रुसको Tu-22M3 र पछि क्यालिफोर्नियामा युएसको B-52 बम्बर। B-52 र Tu-22M3 बम्बर कैयौं दशकदेखि अमेरिकी र रुसी सेनाको सेवामा थियो। यसको मुख्य कारण चाहिँ यसको पेलोड, रेन्ज, फ्लेक्सिबिलिटी र लागत प्रभावशीलताको कम्बिनेसनको बराबरी गर्ने अहिलेसम्म अर्को कुनै पनि उत्तराधिकारी विकसित गरिएको छैन। B-52 स्ट्राटोफोर्ट्रेस, जुन करिब 31,750 किलोग्रामसम्मको हतियार र सामान लैजान सक्ने एउटा लामो दूरीको सबसोनिक विमान हो र यो शीतयुद्धको समयदेखि नै अमेरिकी रणनीतिक बम्बर फोर्सको मेरुदण्ड रहँदै आएको छ। यता रुसको Tu-22M3लाई नेटोले ब्याकफायर कोड नेम दिएको छ। यो सोभियत कालको सुपरसोनिक बम्बर हो, जसलाई रुसले सो बेला सिरिया र युक्रेनमा कम्ब्याट मिसनका लागि प्रयोग गरेको थियो। बुलेटिन अफ the atomic साइन्टिस्टका अनुसार यो ओरिजिनल Tu-22 प्लेनको मोडर्न भर्जन हो, जसले KS-22 AS-4 Kinzhal air launch cruise मिसाइलहरूका साथै air launch hypersonic Kinzhal Dagger मिसाइलहरूलाई पनि डेलिभर गर्न सक्छ। B-52 जस्तै Tu-22 पनि 1960को दशकमा रुसी फ्लिटमा आएपछि अपग्रेड, सस्टेनमेन्ट र मोडर्नाइजेसनको प्रयासमा फोकस रहँदै आएको छ। सबैभन्दा मोडर्न भेरिएन्ट Tu-22M3S सन् 2018मा आएको हो र यो high altitude stand off range bombing गर्न सक्षम मानिन्छ।